लागि बनाएको हो। यसले कुनै भाइरस डिटेक्ट गर्ने र त्यो कुनै रोग चाहिँ यो फलानु रोग लाग्यो भनेर भन्ने नै होइन यसले भन्यौँ हामीले। तर PCR आतङ्क मचाइयो र PCR पुरै व्यापार गरियो। त्यसपछि हामीले त्यही बेला भनेका थियौँ कि अब यो यसको अन्तिम क्लाइमेक्समा जान्छ नि त हरेक कुराहरू चाहिँ अरू रोगहरू मुख्य कारणले गर्दा, मुटुको रोगले, क्यान्सरको रोगले, किडनीको रोगले, अरू रोगले गर्दा मरेको भन्ने कुरा त हामीले हाम्रै आँखाबाटै देख्न सक्छौँ। हाम्रो नेपालको कन्टेक्स्टमा पनि अहिले यति बेला 3,76,000 भन्दा बढीलाई लागेको भनियो, 3,70,000लाई निको भइसक्यो भनियो। अहिले नेपालमा सङ्क्रमित दरको दर सङ्ख्या भनेको जम्मा जम्मी 1000 पनि छैन, होइन? भनेपछि त यो मृत्यु दरको हिसाबले पनि, गुणात्मक सङ्क्रमण दरको हिसाबले पनि र यसको उपचारको जो छैन भनेर जो हल्ला गरिएको थियो, आखिर त संसारभरिमा 12 करोड मानिसहरू निको भइसके। यो
बाट हामीलाई हेर्दै हुन् तमाम दर्शकवृन्दहरूमा नमस्कार। आज हामी विशेष राजनीतिक विषय र अहिले भइरहेको कोरोना महामारीको विषयमा रहेर आज हामी जागृत रायमाझीजीसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर।
हजुर, धन्यवाद।
हजुर, यो अहिले कोरोना महामारी अब अहिले दोस्रो चरणको महामारीले चाहिँ अहिले अब देशमा लकडाउनको स्थितिहरू आउने हो कि भन्ने कता कता जनताहरूलाई अलिकता यसले चाहिँ त्रास फैलिरहेको अवस्था छ। यसलाई चाहिँ यहाँले कसरी अब विश्लेषण गर्दै जानु भइरहेको छ?
पहिलो सुरुमा त हामीले सुरुदेखि नै कोरोना नामको यो महामारी भनेर यसलाई जसरी परिभाषित गरिएर यसको चाहिँ जुन आतङ्क सृजना गरियो, त्यसको डे वानदेखि नै हामीले भन्यौँ कि यो महामारी होइन, यो सामान्य, यदि यसको यो केही हो भने पनि यो सामान्य सिजनल फ्लू बराबरको रोग हो अथवा यो चाहिँ सामान्य सरुवा खालको रोग हो। यस कारणले गर्दा यो महामारी होइन। त्यो महामारी होइन भन्नुको पछाडि हामीले तिनवटा तर्क पेस गरेका थियौँ। पहिलो कुरा, जुन रोगको उपचारै हुँदैन, जुन रोगको उपचारै छैन संसारमा, त्यसलाई महामारी भन्न मिल्ला, पहिलो। दोस्रो, जुन रोग लागेपछि त्यो जुन रोग चाहिँ लागेपछि मानिसको मृत्युदर हामीले सोचेको भन्दा अकल्पनीय हुन्छ, त्यस्ता रोगहरूलाई हामीले महामारी भन्नुपर्ने होला। र चाहिँ यसको गुणात्मक सङ्क्रमण दरको कुरा गरेका थियौँ हामीले तिनवटा। एउटा गुणात्मक सङ्क्रमण दर भनेको मबाट तपाईँलाई सरेपछि या तपाईँबाट अर्कोमा सरेपछि असर कति पर्छ त्यसले भन्ने मुख्य कुरा। त्यसपछि त्यो रोगको चाहिँ उपचार छ कि छैन हाम्रो मेकानिजममा भन्ने दोस्रो कुरा, र तेस्रो कुरा चाहिँ त्यसको मृत्यु दरको कुरा। सुरुमा यो कुरा उठाउँदाखेरि धेरैलाई यो अनौठो पनि लागेको थियो, तर आज त व्यवहारिक रूपमा के अनुवाद भयो भने संसारभरिमा 14 करोडलाई लागेको भनिएको छ, अहिले 12 करोडलाई अहिले संसारभरिमा निको भयो भनिएको छ, 2 करोडहरू अहिले सङ्क्रमित सङ्ख्याको दर संसारमा 2 करोडको हाराहारीमा छ र त्यो मध्ये 25 लाख या 27 लाख मानिसहरूको मृत्यु भयो भनिएको छ। जबकि मृत्यु भएको भनेको 27 लाख मानिसहरूमध्ये 99% मानिसहरू चाहिँ अरू रोगहरू मुख्य कारणले गर्दा, मुटुको रोगले, क्यान्सरको रोगले, किडनीको रोगले, अरू रोगले गर्दा मरेको भन्ने कुरा त हामीले हाम्रै आँखाबाटै देख्न सक्छौँ। हाम्रो नेपालको कन्टेक्स्टमा पनि अहिले यति बेला 3,76,000 भन्दा बढीलाई लागेको भनियो, 3,70,000लाई निको भइसक्यो भनियो। अहिले नेपालमा सङ्क्रमित दरको दर सङ्ख्या भनेको जम्मा जम्मी 1000 पनि छैन, होइन? भनेपछि त यो मृत्यु दरको हिसाबले पनि, गुणात्मक सङ्क्रमण दरको हिसाबले पनि र यसको उपचारको जो छैन भनेर जो हल्ला गरिएको थियो, आखिर त संसारभरिमा 12 करोड मानिसहरू निको भइसके। यो यदि लागेको भए पनि र नेपालमा पनि 3,76,000 मध्ये 3,70,000 भन्दा बढी मानिसहरू त अहिले 72-73 हजार भन्दा बढी मानिसहरू त अहिले निको भइसकेको स्थिति छ भन्दाखेरि हाम्रो आफ्नै सेल्फ इम्युन सिस्टममा, हाम्रो आफ्नै खानपानमा जुन रोगको उपचार छ त्यसलाई किन महामारी भन्नु पर्यो? यसलाई सामान्य सिजनल फ्लू या सामान्य सरुवा रोग मात्रै भन्दाखेरि हुन्छ। र त्यस कारणले गर्दाखेरि यो जुन आतङ्क मचाइयो यो चाहिँ गलत छ भनेर हामीले सुरुदेखि नै भन्यौँ। तर आज आइसकेपछि चाहिँ त्यो व्यवहारिक रूपमा अनुवाद भएको छ र व्यवहारिक रूपमा प्रमाणित भएको छ भन्ने लाग्छ मलाई।
तपाईँले यो भनिराख्दाखेरि जस्तो छिमेकी मुलुककै कुरा गर्दा भारतमा लकडाउन भयो, युरोपका केही मुलुक फ्रान्समा लकडाउन भयो, यसलाई के भन्नुहुन्छ?
होइन, युरोपमा यसमा त सुरुदेखि नै जब कोरोना महामारीको नाममा या कोरोनाको नाममा विश्व स्वास्थ्य सङ्गठनले जुन आतङ्क मचायो त्यसपछि त संसार दुईटा खेमामा विभाजित छ सुरुदेखि नै। एलोपेथी मेडिकल साइन्सको डक्टरहरू पनि, साइन्टिस्टहरू पनि, त्यसपछि आएर जनस्वास्थ्यविदहरू पनि र संसारको जनता सबै दुईटामा डिभाइड छन्। अहिले युरोपमा लकडाउन गर्न खोजिराखेको छ, तर हरेक दिन जनताहरू त्यहाँ डक्टरहरू दसौँ हजारको सङ्ख्यामा डक्टरहरू पनि आन्दोलनमा निस्किराखेका छन्।
भारतको जहाँसम्म कुरा छ, भारतमा लकडाउन भनिए पनि अहिले पछिल्लो चरणमा हामीले तिनवटा कुरा भन्दै आयौँ। पहिलो कुरा, सबैभन्दा पहिला जब आरडिटी सुरु भयो हामीले भन्यौँ कि आरडिटी टेस्ट जरुरी छैन भन्यौँ। त्यसपछि अहिले आरडिटी यो के भन्छ डाइनोसर जस्तै लोप भएको छ। जवाफ दिनु पर्दैन यो सरकारका मान्छेहरूले किन आरडिटी ल्याइयो, किन व्यापार गरियो र आज एकाएक किन आरडिटी बन्द गरियो। त्यसपछि आयो पिसिआर। हामीले भन्यौँ पिसिआर यो प्रयोजनको लागि बनाएकै होइन, यो अनुसन्धानको लागि बनाएको हो। यसले कुनै भाइरस डिटेक्ट गर्ने र त्यो कुनै रोग चाहिँ यो फलानु रोग लाग्यो भनेर भन्ने नै होइन यसले भन्यौँ हामीले। तर पिसिआर आतङ्क मचाइयो र पिसिआर पुरै व्यापार गरियो। त्यसपछि हामीले त्यही बेलामा भनेका थियौँ कि अब यो यसको अन्तिम क्लाइमेक्समा जान्छ नि त हरेक कुराहरू, हरेक योजनाहरू, हरेक के भन्छ व्यापार या त्यो जब क्लाइमेक्स, त्यो चाहिँ त्यो क्लाइमेक्स भनेको चाहिँ के हो भने भ्याक्सिन हो। संसारलाई भ्याक्सिन घोच्नु छ र भ्याक्सिनबाट मेडिकल माफियाहरूले कमाउनु छ र भ्याक्सिनको निम्ति यो दोस्रो लहर आएको छ र दोस्रो लहरमा भ्याक्सिन पुरा भएन भने तेस्रो आउँछ, चौथो आउँछ र दसौँवाला आउनेछ र 100वटा भ्याक्सिनवाला छ।
त्यो अब यस्तो अवस्थामा नेपालले चाहिँ के गर्छ भन्ने कुरा हो कि अब यहाँभन्दा अगाडिका बुद्धिजीवीहरूले पनि के विश्लेषण गर्नुभएको थियो भने नेपालले चाहिँ त्यो लकडाउन गर्न आवश्यक थिएन, यहाँभन्दा अगाडि पनि बोर्डरमा कहीँ टाइट गरिदिनु भएको, त्यहाँ कडाउ गर्नुभएको भए नेपाललाई आवश्यकता थिएन भन्नुहुन्थ्यो। त्यतिखेरै त्यो विश्लेषण थियो भने अहिले त झन् तपाईँको एक वर्षको अन्तरालमा त हामीले धेरै कुरा अनुभव तयारीहरू त गर्न सक्छौँ नि अहिले।
होइन, उहाँहरूले जे नारा लाउनु हो नि, जस्तो मैले दोस्रो कुरा गरेँ, हामीले पहिलो भन्यौँ यो महामारी होइन, दोस्रो कुरा भन्यौँ हामीले यो कोरोनाको नाममा ठुलो मेडिकल माफिया र मेडिकल व्यापारहरूको फन्डा हो यो भन्यौँ। आज आएर हेरेपछि त्यो पनि प्रमाणित भयो। तेस्रो कुरा मास्क, सेनिटाइजर र यो चाहिँ के भन्छ सामाजिक दूरी होइन, पुलिसले के भन्छ त्यो फलामको 6 मिटर या 6 फुटको बनाएर मान्छेलाई घोच्ने परबाट सामाजिक दूरी होइन।
त्यो त्यहाँको सञ्जालमा पनि देखिएको थियो।
कसैलाई कोभिड लागेको छ भने त्यो कोभिड लागेको मान्छेको घरमा कोभिड लागेको छ भनेर रातो स्टिकर टाँस्ने, त्यो सामाजिक दूरी। त्यो त पछिल्लो चरणमा आइसकेपछि तपाईँले यो प्रश्न एकचोटि काङ्ग्रेस, अहिले भएको काङ्ग्रेस, अहिलेको एमाले, अहिले बन्यो नयाँ यो अदालतले बनाइदिएको एमाले र अहिले अदालतले बनाइदिएको माओवादी केन्द्रका नेताहरूलाई या उहाँहरू नै हुनुहुन्छ नि त अहिले सरकारमा, उहाँहरू नै हुनुहुन्छ नि त मूल संसदमा, उहाँहरूलाई सोधे हुन्थ्यो भन्ने मलाई लाग्छ। किनभने रामचन्द्र पौडेलको गिरफ्तारी भयो, काङ्ग्रेसले 75वटै जिल्लामा जुलुस गर्यो। हाम्रो जुलुसमा लाखौँ छ भने त काङ्ग्रेस। जति बेला नेपालमा कोरोना सङ्क्रमितहरू सङ्ख्या कति थियो? 30,000 जति थियो। त्यसपछि आयो संसद विघटन भयो। संसद विघटन भएपछि त त्यत्रो लकडाउन हुँदाखेरि उनीहरू चुपचाप लागेर बसे होइन। जनता यहाँबाट झोला बोकेर विराटनगर गइराखेका थिए, हिँडेर गइराखेका थिए, खाने स्थिति थिएन। त्यो बेलामा यिनीहरू चुपचाप लागेर बसेका थिए। तर जब संसद विघटन भयो र उनीहरूको आफ्नो रोजीरोटी जो संसदबाट चाहिँ जो रोजीरोटी जब चाहिँ गुम्नेवाला भयो, त्यसपछि उनीहरू जुलुसमा लाउन थाले। जुलुस यस्तो लाउन थाले कि प्रचण्ड र माधव नेपालहरूको जुलुसको कुरा गर्नुहोस् तपाईँ, हरेक दिन हामीले दसौँ हजार मान्छे जम्मा गऱ्यौँ, बीसौँ हजार मान्छे जम्मा गऱ्यौँ भनेर महिनौसम्म गरे हो कि होइन? र हामीले 3 लाख मानिसहरू जम्मा गऱ्यौँ भनेर भने हो कि होइन? के त्यति बेला सामाजिक दूरी थियो? के त्यति बेला मास्क र सेनिटाइजर थियो त? त्यो थिएन होइन। यतापट्टि के अरे प्रचण्ड र माधव नेपालको कुरा, अब जाउँ कङ्ग्रेसको कुरा भयो, त्यसपछि अब जाउँ केपी ओलीको कुरा। सरकारमा छ, पार्टीको प्रधानमन्त्री छ, पार्टीले सरकार चलाइरहेको छ, तर उहाँहरूले त्यही कोभिडको बेलामा जति बेला 20,000 30,000 सङ्क्रमितहरू हुँदाखेरि, सक्रिय सङ्क्रमित उहाँहरूको भाषामा हुँदाखेरि उहाँहरूले जुलुस गर्नुभएको थियो। मलाई के विश्वास छ भने तपाईँले भनेको प्रश्नमा नेपालमा अब लकडाउन जरुरी छ कि छैन भन्दाखेरि त पहिलो कुरा
अहिले आम मानसमा यही त्रास छ क्या, यो त्रास भनौँ अथवा के भने मान्छेहरूले चाहिँ अब बन्दोबस्त आफ्नो रोजीरोटी अब के गर्ने कसो गर्ने थिएर तपाईँको भिड भिड आफूले चाहिँ भनौँ न त्यही अब समस्या पर्ने हो कि भन्ने कि आफ्नो तयारी चाहिँ मान्छेहरूले भित्रभित्रमा गरिसक्यो भन्ने पाइएको छ क्या।
मैले जरुरी छ कि छैन भन्ने प्रश्नमा एक कोभिड-19लाई जे महामारी भनियो संसारभर त्यो देखिएन। एक तपाईँलाई अमेरिका, ब्राजिल र इटली सबभन्दा धेरै मानिसहरू मरेको देश भनेर अहिले पनि प्रचार गरिँदैछ। तर तपाईँले एउटा डेटा निकाल्नु पर्यो कि 2017मा, 2018 र 2019मा अमेरिकामा मान्छेहरू कति मरेका थिए र अहिले कोभिड-19 आएपछि कति मरे।
मान्छे कति मऱ्यो?
संसारमा ब्राजिलमा कति मरेका थिए 18 र 19मा र 20मा कतिको मृत्यु भयो। त्यसपछि आएर इटलीमा जहाँ सबभन्दा बढी मृत्यु भएको भनेको छ त्यहाँ 18 र 19मा कति थियो। मैले डेटा हेर्दाखेरि 18 र 19 भन्दा 2020मा बढेको छैन त्यहाँको मृत्युदर। अर्थात् हिजै भइराखेको, हिजो जसरी श्वास प्रश्वासको रोगले गर्दा या अरू रोगले गर्दा जसरी मान्छेहरू मरिराखेको थिए तिनीहरूलाई यो PCR नाम गरेको काम नलाग्ने चिज लगेर घोचेर अनि PCR positive निकालेर कोरोनाको नाममा उनीहरूलाई मारिएको छ। बस यति मात्रै हो।
भनेपछि यहाँ
भनेपछि नेपालको कन्टेक्स्टमा पनि त्यही हो। नेपालमा अहिलेसम्म हेर्दाखेरि 1% मान्छेको पनि यहाँ मृत्यु भएको छैन र जति पनि मृत्यु भएको छ, मृत्यु जति भएको छ त्यो सबै मुटु रोग, तपाईँको सुगर, प्रेसर र हिजो जस्तै जस्तो विभिन्न खालका रोगहरूबाट जसरी मान्छेहरू मरेको थियो उनीहरूलाई नै मरेको छ। बरु कोभिड आइसकेपछि कोभिडको कारणले गर्दा जुन सामाजिक आतङ्क फैलाइएको छ नि, यो आतङ्कले गर्दाखेरि चाहिँ मानिसहरूमा एउटा ठुलो डर, एउटा त्रास, म जिन्दगीमा बाँच्दिनँ कि क्या हो, म मरिहाल्छु कि क्या हो भनेर मान्छेले मृत्युलाई हेरिराखेको स्थिति छ। मृत्युलाई नजिकबाट के ओहो यति नजिक छ मेरो मृत्यु भनेर ऊ त्रासमा बसिराखेको छ, बरु यस्तो भइराखेको छ। र यो कारणले गर्दा एक महामारी नभएको र सामान्य यो सिजनल फ्लू बराबर भएको। अर्को कुरा नेपालमा तपाईँको नेपालको डेटा तपाईँ पछिल्लो 100 वर्षदेखि हेर्नुहोस्, नेपालमा दुईटा सिजन हो, भदौ असोज कार्तिक र चैत वैशाख। यही बेला हो नेपालमा सबभन्दा बढी सिजनल फ्लू अथवा रुगा खोकी ज्वरो लाग्ने। अहिले चैत वैशाखको मौसम छ, असोज र कार्तिकमा लाग्छ त्यो। त्यसले गर्दाखेरि यो जरुरी छैन। र मलाई के विश्वास छ भने त्यही खड्गप्रसाद ओली जसले दुईटा किडनी आफ्नै फेरेको मान्छे कोरोना 20,000 सङ्क्रमित भएको बेलामा लाखौँको जुलुस गरेर उहाँले 3 लाख मान्छेको चाहिँ हामीले सभा गऱ्यौँ भन्नुहुन्छ।
होइन, त्यो कार्यक्रममा त हामी पनि गएको थियौँ, त्यहाँ एकदम विशेष सतर्कता अप्नाइएको थियो सर, त्यहाँ विशेष विशेष सतर्कता अप्नाइएको थियो।
त्यस हो कहाँ म पनि थिएँ त्यहाँ, कहाँ सतर्कता, म पनि थिएँ त्यहाँ।
त्यहाँ हामीले
जुलुसमा मास्कहरू थिएनन्, सेनिटाइजर कसैले गरेको थिएन।
त्यहाँ त तपाईँको कालो मास्क सुद्धा प्रतिबन्ध गरिएको थियो, मास्क त एकदम लाउनु पर्ने, कालो मास्क सुद्धा प्रतिबन्ध गरेर कडी कडा गरिएको थियो सामाजिक दूरीहरू।
त्यो कालो मास्क त अर्को, कालो मास्क त पोलिटिकली प्रतिबन्ध गरे हो, उहाँहरूलाई विरोध गर्यो भनेर।
भनेपछि मास्कलाई त्यति कुरा चाहिँ सतर्कता अप्नाइएको थियो भन्ने कुरा एउटा
तर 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 त्यहाँ कुनै सतर्कता थिएन जुलुसहरूमा, कसैको पनि जुलुसमा, कङ्ग्रेस एमाले र माओवादीको, अहिलेको एमाले र माओवादीको कसैको जुलुसमा थिएन।
कार्यकर्तामा होला, तर जुन प्रधानमन्त्रीको दूरीमा जुन हुन्थ्यो।
अब प्रधानमन्त्रीको दूरी त प्रधानमन्त्रीको कुरा नै भयो, तर कार्यकर्ताहरू त्यहाँ 3 लाख जम्मा गरिसकेपछि त्यो 3 लाखले घेरेको ठाउँमा कहीँ त्यो हुन्छ र त्यो हुने कुरा भएन। त्यस कारण मलाई के विश्वास छ भने त्यो प्रधानमन्त्री जसले 20,000 सङ्क्रमित हुँदाखेरि पनि आफै 3 लाखको जुलुस निकाल्नुहुन्छ, त्यो प्रतिपक्षी दल जसले चाहिँ आफ्नो नेता गिरफ्तारी भएको बेलामा लाखौँको जुलुस निकाल्छ, उसले यो 1000 सङ्क्रमण आउँदैछ भनेर यो भ्याक्सिन बेच्नको निम्ति, मेरो प्रष्ट कुरा छ, यो भ्याक्सिनको व्यापार हो र भ्याक्सिन बेच्नको निम्ति फेरि अर्को चाहिँ दोस्रो लहर ल्याइँदैछ
त्यो त केही दिन अगाडि एउटा टिभीमा उहाँले भन्नुभएको थियो, यो हामी लकडाउन तत्कालै गर्दैनौँ, यसकै यो ऊ हो जुन तत्काल लकडाउन गर्दैनौँ भन्ने एउटा भनाइराख्नु भएको थियो।
हो। यसमा दुईटा कुरा संयोग छ, तपाईँले हेर्नुहोस्, जस्तो प्रश्न छ क्या, दुईटा कुरा भयो।
भनेपछि आफ्नो कार्यक्रम स्वार्थ देख्यो यहाँ।
हिजो सरकारले भ्याक्सिन बाँड्न खोजिरहेको थियो, त्यति बेलासम्म यो आइएन। अब अहिले किन आयो त भने सरकारले निजी संस्थालाई भ्याक्सिन बेच्नलाई अनुमति दिइसक्यो हो। निजी नेपालमा निजीहरूले प्राइभेटहरूले अब भ्याक्सिन दिन पाउने भयो। अब भ्याक्सिन घोच्न त, भ्याक्सिन लगाउन त मान्छेलाई महसुस हुनु पऱ्यो नि, डर हुनु पऱ्यो नि, त्रास हुनु पऱ्यो नि। त्यो डर त सरकारले त क्रिएट गरिदिने भयो। विश्व स्वास्थ्य सङ्गठन चाहिँ
यो एक वर्षको अन्तरालमा त्यो आकाश पातालको फरक देखिन्छ। जति अहिले डर छ त्यति अहिले मान्छेहरूमा आफै लापरवाही गरेर हिँडिरहेको छ, डरको त कुरै छोडिदिउँ, लापरवाही गरेर हिँडिराखेको छ।
मतलब मान्छे चाहिँ त्यहाँनिर त्यो डर पैदा गराइदिने र भ्याक्सिनको व्यापार गरिदिने छ। र मेरो भ्याक्सिनको बारेमा पनि तपाईँलाई हामीले त भ्याक्सिन नआउँदैखेरि, संसारमा भ्याक्सिन नबन्दैखेरि भ्याक्सिन यो यो मटेरियल हालेर बनाइन्छ, यो मान्छेको शरीरमा हाल्नु हुँदैन, यो हालेपछि यो समस्याहरू आउँछन् भनेर हामीले भनेका थियौँ। अहिले हाम्रो यहाँ जनस्वास्थ्यविदहरूले भनिदिनुहुन्छ कि भ्याक्सिन लगाएपछि ज्वरो आएन भने काम गरेन, त्यो बिरामी भएन भने काम गरेको जस्तो हुँदैन, यस्तो हुन्छ कहीँ? यस्तो तर्क उहाँहरूले पेस गर्नुहुन्छ। खैर यो उहाँहरूको तर्कको कुरा भयो। मेरो उहाँहरूलाई के छ भने प्रश्न कि जसले आरडिटी बन्द गर भनेर भन्न सकेन, जसले पिसिआरको बारेमा ठिक ढङ्गले तर्क पेस गर्न सकेन, अहिले एन्टिजेन भन्ने जो ल्याइएको छ त्यो त पिसिआर भन्दा पनि कमजोर भन्ने छ, त्यो पनि ल्याएर मानिसहरूलाई चाहिँ घोचेर उहाँहरूको परीक्षण गर्ने स्थिति देखा गरिँदैछ। र भ्याक्सिनको जो कुरा छ, यहाँ भ्याक्सिन लगाएको जस्तो तपाईँलाई क्यान्सर छ, तर क्यान्सरले तपाईँ 10 वर्षदेखि 2-3 वर्षदेखि तपाईँ गलिरहनु भएको छ, अनि मर्ने बेलामा तपाईँको चाहिँ पिसिआर पोजिटिभ आएपछि तपाईँलाई केले मरेको भनेर सर्टिफिकेट दिन्छ सरकारले या स्वास्थ्य मन्त्रालयले या डक्टरले भन्दाखेरि त कोरोना दिन्छ।
कोरोना।
त भ्याक्सिन लगाउने बेलामा त मान्छे सापेक्षिक स्वस्थ नै हुन्छ नि त, बिरामी मान्छेलाई त भ्याक्सिन लाउनु मिल्दैन नि त।
तर त्यो यो तपाईँले कुरा भन्दाखेरि जस्तो विश्व स्वास्थ्य सङ्गठनले पनि त्यही भन्नु भनेको थियो।
मैले तपाईँलाई एउटा मेरो पेस गर्दैछु हो, विश्व स्वास्थ्य सङ्गठनले जे भन्छ त्यो हामीले भन्ने किन भन्ने। जस्तो एउटा कुरा के, जस्तो भ्याक्सिनको कुरामा भ्याक्सिन लगाउँदाखेरि लगाएको मान्छे 2 दिनमा मरिरहेछ। तपाईँले एकजना काभ्रेको एकजना समाजसेवी थियो, उहाँ चाहिँ जो चाहिँ वृद्धाश्रम राख्नु भएको थियो, उहाँ भ्याक्सिन लगाएको 2 दिनमा मृत्यु भयो उहाँको। त्यसपछि एकजना गायिकाको मृत्यु भयो। भ्याक्सिन लगाएको 2 दिनमा मरेको मान्छे भ्याक्सिनको कारणले गर्दा मरेको भन्न मिल्छ कि मिल्दैन? अरू कुनै एक्सिडेन्ट भएको छैन, होइन? र भ्याक्सिन लगाएर तपाईँले भ्याक्सिन लगाउनेहरूलाई सोध्नु होला कि बिरामी नहुने, छटपटा नछटपटाउने मानिसहरू नै छैन। र भ्याक्सिन लगाइसकेपछि, ल मान्नुहोस् भ्याक्सिन लगाइसकेपछि पनि पहिलो भ्याक्सिन लगायो, कोभिड टेस्ट गर्यो, फेरि पोजिटिभ आइरहेछ। म अहिले नै तपाईँसँग ठोकुवा गरेर भन्छु, तपाईँ दुइटै भ्याक्सिन लगाउनुहोस्, पुरै भ्याक्सिनको कोर्स पुरा गर्नुहोस्, तर तपाईँलाई फेरि पछि तपाईँको पिसिआर टेस्ट गर्नु भने तपाईँलाई पोजिटिभ आउँछ। अब भ्याक्सिन लगाउने कि नलगाउने? भ्याक्सिन लगाउने कि नलगाउने? यो केस त संसारभरि छ अहिले त। दुईवटा भ्याक्सिन लगाइसकेको छ मक्ख भएर। इभन पाकिस्तानको राष्ट्रपतिले भ्याक्सिन लगाएको थियो, लगाएको 2 दिनपछि उसको कोरोना पोजिटिभ आयो। साथीहरूले भनिदिनुहुन्छ कि भ्याक्सिनले काम गर्न भ्याएको थिएन।
कुरा के थियो त भन्दाखेरि PCR आफैमा विश्वसनीय छैन र भ्याक्सिनको जहाँसम्म कुरा छ, यो भ्याक्सिन लगाउनु पर्ने रोग नै होइन र यो भ्याक्सिनले काम गर्नेवाला पनि छैन। यो त के हो भने मानिसहरूलाई आतङ्क सृजना गरेर भ्याक्सिनको व्यापार गर्ने फन्डा मात्रै हो। यो त प्रश्न छ।
भनेपछि जागिर रायमाझीले जुन सुरुबाट चाहिँ जुन यो कोरोनादेखि लकडाउन गर्नु आवश्यक छैन, यो भ्रमित हो भन्नुभएको थियो, त्यो आजसम्म तपाईँको टस मस छैन, यो भ्रमै हो। यो
मलाई एउटा कुरामा के गर्व छ भने सुरुमा हामीले कुनै लहरमा, मैले सुन्नुहोस्, भ्याक्सिन आएसम्म होइन, भ्याक्सिन आउनुभन्दा अगाडि नै हामीले कुनै लहरमा, कुनै आवेगमा, कुनै उत्तेजनामा हामीले यो कुरा भनेका थिएनौँ।
भ्याक्सिन आएसम्म अगाडि नै के त्यो त छँदैछ।
हामीले यो कुरामा जब कोभिड-19 को जब संसारमा प्रचार सुरु भयो, त्योभन्दा अगाडि नै संसारमा धेरै रिसर्च गर्ने मानिसहरूले, डक्टरहरूले, के भन्छ वैज्ञानिकहरूले र तपाईँको चाहिँ के जनस्वास्थ्यविदहरूले यो बारेमा रिसर्च गरिरहेका थिए। हामीले त्यो रिसर्चको आधारमा भनेका थियौँ कि कोभिड-19 ले 19 महामारी होइन, 1, 2 यो विश्व स्वास्थ्य सङ्गठनको मिलीभगतमा मेडिकल कर्पोरेटहरूले चलाएको नाफा धन्दा हो, 2, 3 हामीले भनेका थियौँ कि एलोपेथी मेडिकल साइन्सले आरडिटी र PCR को भरमा, एलोपेथी मेडिकल साइन्सले आरडिटी र PCR लाई माध्यम बनाएर कोरोना भन्ने रोग छ भनेर उसले भन्दैन, यो भनाइएको हो। एलोपेथी मेडिकल साइन्स जब व्यापार भयो नि, यसको अर्थ राजनीति के हो त भने क्यापिटलिजममा होइन, पहिला पहिला त भन्थ्यो क्यापिटलिजम आएपछि कि बाउ र आमा बाहेक सबै कुराहरू बेच्न मिल्छ भन्ने थियो, all commodities are sellable without father and mother भन्ने थियो। अहिले त त्यस्तो होइन, बाउ र आमा पनि यदि नाफा हुन्छ भने बेच्ने यो पुँजीवाद छ। त्यस कारण यसले बिक्री हुन्छ भने, नाफा हुन्छ भने सबै कुरा बेच्छ यसले। र यसले के गर्यो भने एलोपेथी मेडिकल साइन्सभित्र जो आरडिटी, PCR जुन बनाएको थियो क्यारी मुलिसले जुन बनाउनु भएको थियो रिसर्चको लागि, त्यो मार्फत उसले के गर्यो भने अब नाफा हुने हो भने यसलाई किन नबेच्ने भनेर उसले जबरजस्त बेच्यो। र एलोपेथी मेडिकल साइन्स शुद्ध साइन्स भएन यो। अब एलोपेथी मेडिकल साइन्स चाहिँ नाफाखोर माफियाहरूको के भयो भने नाफा कमाउने धन्दा भयो। त्यसले गर्दाखेरि हाम्रो कुरा के हो भने एलोपेथी मेडिकल साइन्स विरुद्धमा होइन, हाम्रो डक्टरहरूको विरुद्धमा अभियान होइन नि, हाम्रो नर्सहरूको विरुद्धमा होइन नि, हाम्रो स्वास्थ्यकर्मी र जनस्वास्थ्यविदहरूको विरुद्धमा होइन नि। एलोपेथी मेडिकल साइन्सलाई नाफा र व्यापारको फन्डा बनाउने मेडिकल माफिया र मेडिकल कर्पोरेटहरू, मेडिकल जो चाहिँ व्यापारीहरू जो छन् नि, जसले गलत ढङ्गबाट यसको व्यापार गर्न खोजे, उनीहरूको विरुद्धमा हाम्रो लडाइँ हो। हामीले त त्यहाँ नै सङ्घर्ष गरेका हौँ सुरुदेखि नै। तेस्रो कुरा यो थियो, यो महामारी होइन भन्ने थियो हाम्रो, दोस्रो व्यापार फन्डा हो भन्ने थियो यो, र तेस्रो कुरा यसको क्लाइमेक्स चाहिँ भ्याक्सिनमा जान्छ र भ्याक्सिनको लागि हुन्छ। अब 6 महिनासम्म यहाँ चाहिँ केही भएन। अब भ्याक्सिन जब प्राइभेट कम्पनीहरूलाई अब भ्याक्सिन लाउन दिने भनेपछि फेरि अब के सुरु भयो त भन्दाखेरि अब लकडाउन गर्नुपर्छ कि क्या हो, अब त फेरि दोस्रो लहर आयो भन्ने छ यहाँ, किनभने भर्खर 2-4 लाखले मात्रै लगाएका छन्, यहाँ त 3 करोडलाई घोच्नु छ, 3 करोडलाई घोचेर कमाउनु छ भनेपछि यो चाहिँ यो एउटा के हो भने एउटा ठुलो एउटा देखिएको अब संसारमा विश्वयुद्ध हुँदैन। यसको राजनीतिक पक्ष यो छ कि पहिलो र दोस्रो विश्वयुद्धमा किन विश्वयुद्ध भयो भने त्यहाँ केही के अरे मल्टिनेसनल कम्पनीहरूको, केही व्यापारीहरूको बिचमा मिलेन। हामीले हेर्दाखेरि त हिटलर र उसको विरुद्धमा या जर्मनी र फ्रान्सको बिचमा लडाइँ भएको जस्तो होइन त्यस्तो। त्यहाँ भएका व्यापारिक तपाईँको चाहिँ बहुराष्ट्रिय कम्पनीहरूको बिचमा मेरो सामान कुन देशमा बेच्न पाउने कि नपाउने, मैले यो देशबाट र मेटेरियल ल्याउन पाउने कि नपाउने भन्ने लडाइँ हो पहिलो र दोस्रो विश्वयुद्ध। अब तेस्रो विश्वयुद्ध हुनेवाला छैन संसारमा। किन हुनेवाला छैन? किनभने तेस्रो विश्वयुद्ध भयो भने त यो पृथ्वी एउटा काम सानो हुन्छ। 11वटा पृथ्वी ध्वस्त बनाउने त अमेरिकासँग क्यापासिटी छ होइन, दुई चारवटा रसियाले ध्वस्त पार्ला, पाकिस्तानले पार्छ, इन्डियाले पार्छ, चाइनाले पार्छ, उत्तर कोरियाले पार्छ। भने यत्रो संसार ध्वस्त पार्ने परमाणु भएपछि यहाँ विश्वयुद्ध हुनेवाला छैन। यहाँ यस्तै कोभिड-19 जस्तै षड्यन्त्रहरू, यस्तै कोभिड-19 जस्तै तपाईँको चाहिँ फन्डाहरू चल्नेवाला छ र के अरे कर्पोरेट कम्पनीहरू, अब बहुराष्ट्रिय कम्पनीहरू चाहिँ कर्पोरेट कम्पनीमा यिनीहरू परिणत भएका छन् र यिनीहरूको कमाउ धन्दा यसरी हुन्छ कि मान्छेको मानवीयतालाई व्यापार गर्ने, मान्छेमाथि हेर्नुहोस् त कति निर्लज तस्बिर हो नि, एउटा मान्छेले अर्को मान्छेसँग 6 फिट पर बस्नुपर्ने, एउटा मान्छेले, एउटा पुलिसले एउटा मान्छेसँग व्यवहार गर्दाखेरि फलामले चाहिँ 6 फिटबाट परबाट गर्नुपर्ने होइन। यस्तो खालको अमानवीयता र संसारमै मलाई लाग्छ आगामी पुस्ताले यसको अनुसन्धान गर्दै जाला, यसको बारेमा रिसर्च गर्दै जाला, कोभिड-19 को बारेमा, PCR को बारेमा पत्ता लगाउला, लगाउँदै जाला, लागिसकेको छ, त्यो कुरा प्रचारमा आउला कि हाम्रो पुस्ता 21औं शताब्दीको भन्छौँ नि हामी, 21औं शताब्दीको पुस्ता यति धेरै त्यहाँ चाहिँ घटिया, यति धेरै तुच्छ काम गरिएको रहेछ, अमानवीय काम, कि मानिसहरूलाई मानिसबाट पर राख्ने, घरबाट निस्किन नदिने, महिनौसम्म 6-6 महिनासम्म लकडाउन गर्ने। यो संसारमा 6 महिना लकडाउन के को लागि गरिएको रहेछ त भन्दा कोभिड-19 भनेको नाम गरेको एउटा सिजनल फ्लू बराबरको, सिजनल फ्लू भनेको त्यो रुगा खोकी भन्दा अलिकति माथि जस्तो होइन, ज्वरो निमोनिया भन्दा अलिक तल जस्तो, त्यस्तो त्यति सामान्य रोगको लागि संसारमा 21औं शताब्दीमा
सामान्य रोगबाट बच्न लागि। त्यो जागिर सर एउटा सानो कुरा जोड्न चाहिँ यहाँले सामूहिक सञ्जालमा के लेख्नुभएको थियो नि, अब चैत र वैशाख अनि यहाँ कार्तिक, असोज कार्तिक चाहिँ फ्लू सिजन हो, यसमा भनेपछि तपाईँले यसकै इङ्गित गर्नुभएको यो के भयो भने फ्लू हो जस्तो एउटा सामान्य हो, यसलाई कोरोनातिर नजाउँ अथवा कोभिड-19 को लक्षणतिर नजाउँ भन्नुभएको भन्नु खोज्नु भएन?
असोज र कार्तिक होइन। मैले भने म त केमा छु भने पत्रकार साथीहरूलाई मेरो अनुरोध छ क्या, जस्तो संसारभरिमा 12 करोड मानिसहरू कोभिडबाट निको कसरी भए? उनीहरूलाई कुनै कुनै औषधि खुवाइएको हो र? नेपालमा 3,70,000 मानिसहरूको निको कसरी भयो त भन्दा उनीहरू त नियमित हिजो अस्ति रुगाखोकी आउँदा लाग्दाखेरि ज्वरो आउँदाखेरि घरेलु जे खानपान खान्थे त्यही खाएर निको भएको होइन र?
त्यो त अचम्मको कुरा भ्याक्सिन बनाउन नि यहाँनिर महिनौ महिनौ दिन लाग्यो क्या भ्याक्सिन बनाउन पनि।
भनिसकेपछि त त्योभन्दा होइन, भ्याक्सिन बनाउनु त लाग्ने भयो, भ्याक्सिन त नबन्न पनि सक्ने भयो, त्यो अर्को कुरा भयो। भ्याक्सिन जरुरी नै छैन। जुन रोगमा 1% संसारमा मानिस मरेको छैन, मृत्युदर छैन होइन, जुन रोगको कारणले गर्दाखेरि चाहिँ मानिस चाहिँ के भन्छ भयावह कुनै स्थिति देखा परेको छैन, जबरजस्त त्यो देखाइएको छ होइन संसारमा। कसरी देखाइयो दृश्य हेर्नुहोस् त मिडियाहरूमा भन्दाखेरि भेन्टिलेटरको दृश्य देखाइयो, जबकि भेन्टिलेटरको दृश्य देखाउनु हुन्छ कि हुँदैन? भेन्टिलेटरको दृश्य देखाएर चाहिँ मान्छेको संवेदनामाथि मान्छेलाई टेरराइज गर्ने काम गर्नुहुन्छ कि हुँदैन त? मिल्दैन थियो नि त त्यो त। त्यो कुनै भेन्टिलेटरमा बसेको संसारको कुन चाहिँ बिरामीले सजिलै श्वास फेरिरहेको छ र? फेरेको छैन त। अहिले तपाईँ भेन्टिलेटरमा जानुहोस् त, बिना कोरोनाका भेन्टिलेटरमा एडमिट भएका बिरामीहरूको तपाईँ तस्बिर लिएर आउनुहोस् त, त्यहाँ फुटेज लिएर आउनुहोस् त, त्यहाँ त पक्का पनि त उसलाई त गाह्रो भइरहेको छ नि त। भने त्यस्तो संवेदनामाथि व्यापार गर्यो कि यसले मान्छेलाई पुरै तर्साउने भयो बनाइदियो। र लकडाउन हेर्नुहोस् त, 21औं शताब्दीमा लकडाउन, त्यो पनि के को लागि? कोभिड-19 को लागि। र अहिले त्यो फेरि दोहोऱ्याउने भन्ने जो चर्चा चलिराखेको छ, उनीहरूले दोहोऱ्याउन पनि सक्छन् यदि मानिसहरूले भ्याक्सिन लगाइदिएनन् भने।
भनेपछि अब यहाँको आशय त पहिलेदेखि लकडाउन हुनै हुँदैन, कोरोना छँदै छैन भन्ने थियो,
म कोरोना छैन भन्ने मेरो प्रश्न होइन। मेरो प्रश्न के हो भने कोरोना जे हो यदि भए पनि कोरोना के हो भनेर त तपाईँले कुनै पनि डक्टरसँग एन्सर पाउनुहुन्न।
त्यो भ्रम हो भनौँ न। यस
अहिले पाउनुहुन्छ र तपाईँले? कति दिन यो रोग लाग्छ थाहा छैन, यो रोग लागेपछि मानिसहरूलाई के लक्षण देखा पर्छ ठ्याक्कै भन्दा थाहा छैन, यसको उपचार के हो त्यो केही थाहा छैन उहाँहरूलाई। तर उहाँहरूले के भन्नुभएको छ भने एउटा नाम दिनुभएको छ, उहाँहरूले एउटा कुनै सिजनल फ्लू बराबरको रोगलाई नाम दिनुभएको छ।
भन एउटा नाम भन्नाले ओ मैले भन्नु खोजेँ नाम दिनुभएको त्यही हो,
मेरो कुरा के हो भने यो चाहिँ जुन गलत रवैयाहरू भयो, अब दोस्रो चरणको लकडाउन मलाई लाग्छ उहाँ एउटा त उहाँहरू आफै लाखौँ लाखौँ जुलुस गर्ने मान्छेहरू सरकारमा हुनुहुन्छ, त्यसले लकडाउन गर्नु हुँदैन,
होइन तयारी भइसक्यो, यहाँ त तपाईँको बैठक भइसक्यो भन्ने कुराहरू पनि आइरहेछ कि
उहाँले सार्वजनिक गर्दै हुनुहुन्छ। हेरौँ न उहाँहरूले यसलाई कति डिफेन्स गर्न सक्नुहुँदो रहेछ। अब लकडाउन हेरौँ त हामी पनि के मानिसहरू यो सरकारले फेरि लकडाउन गर्दाखेरि चुपो लागेर हिजो जस्तै डराई डराई घरभित्रबाट होइन के अरे
होइन? कि यो अब सामान्य जीवन सुरु हो भनेपछि अब कोरोना बढो पनि भन्दै हो कि के हो त हजुरको विचारमा?
मैले भने नि त अब भ्याक्सिन बेच्नु छ कि अब भ्याक्सिन बेच्नलाई प्रायः
अब सामान्य जीवन भयो, अलिक लामो भयो, एक वर्ष भयो, अब सामान्य जीवन भयो, मान्छेहरूको सक्रियता बढ्न थाल्यो, अब भनिदिउँ भनेर भने हो त
अरू केही कारण होइन, मात्रै भ्याक्सिन बेच्ने।
राजनीतिकरण गर्न खोज्यो
राजनीतिकरण त अब हुनसक्छ नि, यो सरकार ढल्न खोज्यो मान्नुहोस् अब होइन, यो सरकार पहिला पनि त्यो हो नि त, अलिअलि त यो सरकार ढल्न खोज्यो, अब अर्कोले चाहिँ पुर्याउने भयो बहुमत, अविश्वासको प्रस्ताव लग्यो भने त संसदै बस्न नदिनु पर्यो, संसद बस्न नदिन के गर्ने त भनेपछि त आहा छ कोरोना होइन, अनि दुई चारजना सांसदलाई टेस्ट गरेपछि पोजिटिभ आइहाल्छ भने त सामाजिक दूरीमा बस्नु पर्यो।
टिकाउनको लागि, त्यो बहानामा फेरि लकडाउन होइन। अब त जनता पनि
कतिसम्म सामाजिक दूरी भने पैसा छुन हुँदैन, पैसाबाट कोरोना सर्छ, मोबाइलबाट सर्छ, एटिएमबाट सर्छ, यावत गरियो नि त यो बिचमा त होइन।
त्यही त अब लकडाउन गर्दाखेरि अरू तयारी पनि गर्नु पर्ला, लकडाउन गर्दाखेरि अब जनता चुप लाग्ने बस्नेवाला छैनन्,
अब बस्ने मलाई लाग्छ कि अहिले त एउटा ठुलो जनमत तयार भएको ठुलो जनमत तयार ठुलो जनमत तयार हो, त्यसलाई थेग्न सक्छ जस्तो मलाई लाग्दैन।
फेरि राहतका कुरा आउला, अनेक कुराहरू आउला, झन् चुनौती बढ्ला नि त।
एउटा त उहाँहरू गर्नुहुन्छ जस्तो पनि मलाई लाग्दैन, तर गरिहाल्नुभयो भने त्यसलाई उहाँहरूले थेग्न सक्ने उहाँहरूसँग त्यो क्षमता छ।
तर सरकारले फेरि आफै पनि के भन्दैछ भने अब कोरोनाको नाममा अफवाह फैलाउनेहरूलाई चाहिँ कारवाही गरिने, कारवाहीको दायरामा ल्याइने पनि भन्दैछ नि त।
यो त दुइटै कुरा छ। प्रधानमन्त्रीले नै होइन सुरुमा जब चाहिँ कोरोनाको नाममा एउटा सुरुमा जब हामीले बोल्यौँ नि, बोल्ने साथीहरूलाई उहाँले छुट्टै बोलाएर भन्नुभयो कि उहाँहरूले सल्लाह लिनुभयो उल्टो प्रधानमन्त्रीले नै।
हजुर।
त्यसले गर्दा उहाँहरूले बाहिर भन्ने र गर्ने अर्को फरक फरक कुरा छ होइन। हामीले त भनेको हामी त तर्क र तथ्यको आधारमा हामीले हिजो तर्क र तथ्यहरूलाई पेस गर्न खोजेका थियौँ, ऱ्यासनल पेस गरेका थियौँ। आज त एक वर्षमा त सबै जनताले व्यवहारिक रूपमा थाहा पाइसक्यो नि त। यहाँ त कोभिड लागेका मान्छे त कोभिडका सेलिब्रिटीहरू थिए नि त। यहाँ त मलाई यस्तो भएको छ, तिमीले के अरे दायाँ बायाँ नगर भनेर मान्छेहरूले कतिले चाहिँ दिएका थिए नि त। तर आज सारा मानिसहरू जसलाई लागेको छ, जसले भनेको थाहा पाए कि उनीहरूलाई भएको केही पनि छैन। त्यसले गर्दाखेरि त कोभिड के हो भन्ने कुरा त अब जनताको बिचमा गइसक्यो। तर फेरि विश्व स्वास्थ्य सङ्गठन, सिँगै स्वास्थ्य मन्त्रालय, सिँगै सरकार होइन, सिँगै मेडिकल माफियाहरू त लागिरहेको छ नि त यो धन्दा गर्नलाई। हेर्नुहोस् त यो बिचमा मास्कको व्यापार हेर्नुहोस् त तपाईँ, सेनिटाइजरको व्यापार हेर्नुहोस् त अहिले होइन, हरेक अहिले मास्क कम्पलसरी गरिदिने भन्छ होइन। हेर्दाखेरि चाहिँ आँखा के अरे चाहिँ के अरे के अरे स्वास्थ्य मापदण्डको लागि भने जस्तो, तर त्यहाँभित्र अर्को ठुलो।
त्यही त्यसो भए भ्याक्सिनको कुरा आउँ, अब सरकारले अब 10 लाख भ्याक्सिन ल्याएर लगायो भनिन्छ, अब दोस्रो चरणको कहिले आउने हो होइन, त्यो थाहा छैन।
व्यापार छ।
यो भ्याक्सिनमा अब फेरि मान्छेले एक वर्षको अन्तरालमा हेर्ने हो भने अब पहिले एक वर्ष अगाडि भ्याक्सिन आइदिएको हुन्थ्यो भने त के हुन्थ्यो, हावा झन् त्यतिखेरै अब कति भिडभाड हुन्थ्यो भ्याक्सिन लाउनलाई। अहिले फेरि त्यो भ्याक्सिनलाई मान्छेले त्यति जागरुकता देखाए जस्तो देखिँदैन कि मान्छे अब सचेत भइसक्यो, अब सचेत भइसक्यो मान्छे,
होइन, मानिसहरूलाई यस्तो बनाइदियो, मानिसहरूलाई यस्तो युरोप जस्तो देशको होइन, जस्तो युरोपमा त अहिले दसौँ हजार डक्टरहरू पनि निस्किरहनु भएको छ आन्दोलनमा, तर यस्तो बनेछ कि युरोप र अमेरिका जस्तो देशहरू छैन।
बरु मास्क छोडेको छैन नि भ्याक्सिन लाउनलाई त्यति जागरुकता देखाएको छैन।
होइन, मैले भनेको मेरो तर्क के छ भने युरोप र अमेरिका जस्तो देशका जनताहरू कस्ता भएछन् त भन्दाखेरि यो 400 वर्षको पुँजीवादले उनीहरूलाई काम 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 काम, insurance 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 insurance, जम्मा तिनवटा कुरामा मात्र ध्यान छ क्या युरोपियन र अमेरिकनहरू। एउटा इन्सुरेन्स, सबै कुराको इन्सुरेन्स, उनीहरूको घर, मोटरसाइकल, मोबाइल, कार होइन, मान्छेको ज्यान, आँखा, नाक, कान, घाँटी सबैको इन्सुरेन्स छ नि। अनि त्यो म बताउन लाग्छु, त्यो इन्सुरेन्स तिर्नको लागि बिहानदेखि बेलुकासम्म काम गर्नुपर्ने भयो युरोपियनहरूलाई, अमेरिकनहरूलाई।
तर कोरोनाले गर्दा त्यही समुदाय पनि बढी मऱ्यो भन्ने सुनिन्छ नि त कोरोना।
एउटा अर्को इन्स्टलमेन्ट उनीहरूको सबै किस्ताबन्दीमा छ उनीहरूको होइन, सबै किस्तामा छ, उनीहरूले घडी पनि किस्तामा लिन्छन् उनीहरू, त्यो किस्ताबन्दी तिर्नुपर्ने हो दोस्रो। र तेस्रो ट्याक्स तिर्नुपर्ने हो। एक दिन काम गरेन भने, 7 दिन काम गरेन भने त्यो उनीहरूको जीवन चाहिँ आर्थिक हिसाबले जीवन चौपट हुने भयो त्यहाँ। त्यस्तो बनाएको छ उनीहरूले पुँजीवादले।
हजुर हजुर।
र उनीहरूले के त भने उनीहरूले विश्व स्वास्थ्य सङ्गठनले भन्यो भनेपछि मानिदिने, इन्स्टिट्युसनले गरेको जो चाहिँ खराबी छ त्यसको विरुद्धमा बोल्न नसक्ने एउटा जमात तयार पारेको रहेछ। तर अहिले त्यहाँ युरोपमा पनि, अमेरिकामा पनि, ब्राजिलमा पनि र इन्डियामा पनि त्यहाँ ठुलो अभियान चलिराखेको छ कि कोभिड-19 को यसको भित्रको जो चाहिँ यसको षड्यन्त्र या जो चाहिँ यो व्यापार फन्डा थियो त्यसको विरुद्धमा आन्दोलन चलिरहेको छ। नेपालमा हामीले सुरुमा बोल्यौँ, सुरुमा बोल्दाखेरि हामीलाई निकै चौतर्फी आलोचित मात्रै होइन, चौतर्फी आक्रमण भयो हामीलाई होइन, विश्वभरका धेरै बाटोबाट भयो।
आलोचित भन्नुभयो, आक्रमण।
तर जब यो बिस्तारै बिस्तारै जब मानिसहरूले थाहा पाउँदै गए र आज आइसकेपछि त तपाईँलाई मैले भनौँ अहिले लकडाउन हुन लागेको छ नि त भन्ने बित्तिकै मलाई हामी सडकमा आउँछौँ भनेर दसौँ हजार साथीहरूले एसएमएस गर्नुभएको छ, दसौँ हजारले। अहिले हरेक जिल्लामा जुन फ्याक्ट भनेर हामीले फाइट एगेन्स्ट कोरोना टेरोर भनेर यो चाहिँ कोरोना आतङ्कको विरुद्धमा अभियान भनेर जो हामीले संरचना बनाएका थियौँ त्यसको देशैभरि नेटवर्क पनि बनेको छ। सबै साथीहरू फेरि एकचोटि अब लकडाउन गऱ्यो भने त हामी छोड्नेवाला छैनौँ भनेर उहाँहरू आउनु भएको छ। त्यस कारणले गर्दा मलाई के विश्वास छ भने यसको विरुद्धमा यो एउटा त सरकारले गर्न सक्दैन, गर्यो भने पनि यसलाई ठेक्न सक्दैन।
हस् जागिर सर, हामी अब अन्तर्वार्ताको अन्त्यतिर आएका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, मेरो कुरा के छ भने हामीले जे व्यवहारिक रूपमा देखिसक्यौँ नि, मेरो सबै डक्टरहरूलाई, जनस्वास्थ्यविदहरूलाई र मन्त्रालयका मन्त्रीहरूलाई, कर्मचारीहरूलाई, सरकारलाई, प्रधानमन्त्रीलाई, मन्त्रीलाई सबैलाई के अनुरोध छ भने कि अर्को पुस्ताले यो पुस्ताका मानिसहरू यति धेरै अमानवीय रहेछन्, यति धेरै मानवीय अपराध गरेका रहेछन् भनेर त्यो हामीले अहिले हिटलरको कथा पढ्छौँ नि, यति करोड मान्छे मार्यो रे, मुसोलिनीको कथा पढ्छौँ नि, चङ्गेज खानको कथा पढ्छौँ नि, होइन, यति मान्छेहरू मार्यो रे भनेर। र यस्तो निर्लज्ज हुने, के अरे आफूलाई के इतिहासले नै निर्लज्ज ढङ्गले धिक्कार्ने त्यस्तो कर्म नगर्न र अब लकडाउन एक दिन पनि नगर्न, गर्नु त गरियो 6 महिना, त्यो 6 महिना गरेको लकडाउनको अपराधको क्षतिपूर्ति उहाँले दिन सक्नुहुन्न। इतिहासले त उहाँहरूलाई त्यो निर्मम ढङ्गले कठघरामा उभ्याउँछ उभ्याउँछ।
तर जागिर सर, एउटा सानो प्रश्न जोड्छु म, जस्तो लकडाउन
तर मेरो अनुरोध के छ भने एक दिन पनि उहाँहरूले लकडाउन गर्न हुने छैन र त्यो निर्लज्ज ढङ्गले, त्यो अमानवीय ढङ्गले जो आफूलाई उहाँहरूले चाहिँ त्यो इतिहासमा त्यसरी दर्ज गराउनु हुँदैन, गराउनु हुने छैन। र जनतालाई पनि मेरो अनुरोध के छ भन्दाखेरि हामीले अनुभवले हेरिसक्यौँ। अब तपाईँको कुनै थेसिस निकाल्न पर्ने जरुरी छैन, अहिले कुनै साइन्टिफिक रिसर्च जरुरी छैन कोभिड-19 को लागि, कोभिड-19 के हो भनेर, किनभने सबै मानिसहरूले यसलाई महसुस गरिसकेका छन्, यसलाई सजिलै पचाइसकेका छन्। त्यसले गर्दाखेरि यो टेरोरबाट मुक्त भएर लकडाउन नगर्ने, जहाँसम्म स्वास्थ्यको मापदण्डको कुरा छ, स्वास्थ्यको मापदण्डको कुरा त हामी रुगा आउँदा लाग्दाखेरि पनि हिजो मलाई रुगा लागेको छ, तपाईँ अलिक पर बस्दिनुहोस् है भने अघि नै हामीले भन्थ्यौँ कि भन्दैनौँ, म आज रुगा लागेको छ म हात मिलाउँदिनँ भन्थ्यौँ नि त होइन, कोरोनाको भन्दा अगाडि पनि, किनभने मेरो तपाईँलाई सर्न सक्छ भनेर त हामी सचेत थियौँ हिजो पनि।
कोरोना हो क्लियर छैन, तर
त्यसको भन्दा त्यो साबुन पानीले हात धुने कुरा, सचेतना हुने कुरा, त्यो कुरा त आफ्नो ठाउँमा छँदैछ।
त्यो कुरा त छँदै थिए, छँदै।
तर यिनीहरूले जो मास्कको कुरा गरेका छन्, सेनिटाइजरको कुरा गरेका छन् र मुख्य कुरा सामाजिक दूरीको कुरा गरेका छन्, यो चाहिँ निकै डरलाग्दो छ कि मानिसलाई मानिसबाट अलग्याइदिने, यस्तो मेन्टालिटी तयार पारिदिने कि सामाजिक दूरी 6 फिट।
त्यो त अब जागिर सर, अब त्यतिखेर त्यो जब कोरोना कोभिडका कुराहरू सुरु भयो त्यतिखेर तपाईँको धेरै कुरा जस्ता सेनिटाइजर कतिले थाहा थिएन, त्यतिखेर थाहा पाए। मास्क त तपाईँको लगभग त्यहाँनिर 50 रुपियाँ कति पुग्ने भयो, कति बेला त्यतिमा पनि नपाइने भयो। त्यतिखेर त सुरुवातै क्रममै त्यस्तो देखियो क्या, जस्तो महामारी नै हो कि क्या हो भन्ने बनाइयो। तर अहिले त त्यो अवस्था छैन, मान्छेले त्यही अनुसार पनि नपत्याएको हुन्। जुन तपाईँले लकडाउनको कुरा गर्नुभयो, लकडाउन गर्दाखेरि कसैले पनि सोचेको थिएन कि 6 महिना जान्छ भनेर।
हो।
हामीले अन्तर्वार्ता क्रममा अब पत्रकार साथीहरूसँग कुराकानीमा भनेको थियौँ, लकडाउन 10 दिन होला, 15 1 महिना होला, अरे 6 महिना जान्छ भने कसैले कल्पना पनि गरेको थिएन भन्ने कुराहरू सुनियो। यसलाई के भन्नुहुन्छ?
यो त मैले भने नि, यो चाहिँ पुँजीवाद भन्ने यो जो मेकानिजम छ नि, यो व्यवस्था, सामाजिक व्यवस्था हो, यो यति निर्दयी छ, यसले पैसाको निम्ति हर हत्कण्डा गर्न तयार छ। यसले चाउचाउ खान सिकाउँछ क्या, यसले कोका कोला भने चिसो हो भनेर भन्न सिकाउँछ क्या यसले, होइन, त्यो खुवाउन सिकाउँछ क्या यसले, यसले ड्राई फ्रुट खान सिकाउँछ यसले, होइन, यसले चाहिँ तपाईँको चाहिँ रक्सी, होइन, चुरोट, स्मोकिङ जोन भनेर राख्छ यसले। हेर्नुहोस्, स्मोकिङ जसले एक वर्षमा 90 लाख मान्छेहरू मर्छन्, तपाईँलाई अहिले भन्नु मैले, क्यान्सरबाट र स्मोकिङको कारणले गर्दा 90 लाख मानिसको मृत्यु हुन्छ एक वर्षमा। जम्मा एक वर्षमा 5.5 करोडदेखि 6 करोड मानिसहरू मात्रै मर्छन् संसारमा, त्यो मध्ये 90 लाख मानिसहरूको मृत्यु स्मोकिङको कारणले गर्दा, क्यान्सरको कारणले गर्दा हुन्छ। तर उसले स्मोकिङ जोनमा राखेर, स्मोकिङ जोनमा बसेर चुरोट खाने मान्छेहरूलाई चाहिँ शानदार भनेर भन्छ उसले, त्यसलाई ब्यान गर्दैन उसले, होइन। भनेको मानिसलाई उसले यस्तो गर्छ कि व्यापारको निम्ति, पैसाको निम्ति हर हत्कण्डा गर्न तयार हुन्छ। त्यो बेलामा, होइन, त्यो बेलामा यो गर्यो 6 महिना लकडाउन, होइन, यसलाई नाफा हुन्छ भने 6 वर्ष लकडाउन गर्छ, 6 वर्ष लकडाउन गर्छ यसले, नाफा हुन्छ भने।